मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
तपाईँले राजाको सम्बोधनलाई अलि विस्तृतमा हेर्नुभयो भने त्यो राप्रपाले हिजोदेखि निरन्तर भनिरहेको विषय चाहिँ के हो भने अहिलेकै अवस्थामा हुने निर्वाचनले सोलुसन कुनै पनि किसिमको चाहिँ निष्कर्ष दिँदैन, अथवा देशमा जुन किसिमको अन्यलता, राजनीतिक अन्यलता सिर्जना भएको छ त्यो अन्यलता अहिलेको चुनाव चाहिँ समस्याको समाधान होइन, यसले समस्या थप चाहिँ वृद्धि गर्न सक्छ। र ठ्याक्कै महाराजको सम्बोधनमा पनि राजाको सम्बोधनको भित्री मनसाय पनि के हो भने समस्या यो जुन जेनजी आन्दोलन लगायत चाहिँ जे जति चाहिँ यो बिचमा घटनाक्रम विकसित भयो त्यो 84को चुनावलाई 82मा सार्न मात्रै भएको थिएन र 84को चुनाव 82मा गरेर कुनै समस्याको समाधान निस्किँदैन। पहिला समस्याको समाधान आइडेन्टिफाई गरौँ, राष्ट्रिय सहमति गरौँ, सर्वपक्षीय भेला गरौँ र सहमति पछि हुने चुनावले देशलाई राजनीतिक रूपमा निकास दिन्छ, सही ट्र्याक दिन्छ, त्यो बाटोमा जानु चाहिँ हितकर हुन्छ भन्ने किसिमको सुझाव सल्लाह चाहिँ राजाको सम्बोधनमा अन्तर्निहित भएको देखिन्छ। र त्यही कुरा हाम्रो पार्टीका पटक पटकका मिटिङहरूमा पार्टी अध्यक्षज्यूले चाहिँ पटक पटक चाहिँ दिएका चाहिँ मिडियालाई दिएका अन्तर्वार्ता लगायत कुरामा चाहिँ भएको के हो भने अहिले हुने यो चुनावले समस्याको समाधान दिँदैन, त्योभन्दा अगाडि नै राष्ट्रिय सहमतिको आधारमा नवीन समझदारी गरौँ र त्यसबाट निस्किने नयाँ खाका नयाँ मार्गको आधारमा देश अगाडि बढ्ने गरी नवीन समझदारी गरौँ, त्यसपछि चुनावमा जाउँ, त्यो नै हितकर हुन्छ भनेर राप्रपाले यस अगाडि पनि भनेको छ। अस्ति चाहिँ राजाको सम्बोधन आइसकेपछि पनि अध्यक्षज्यूले पनि भन्नुभएको छ, त्यसपछि पार्टीको चाहिँ पदाधिकारी बैठकले पनि चाहिँ त्यो नै निर्णय गरेर राजाको सम्बोधनलाई स्वागत गर्ने र सकेसम्म चाहिँ चुनाव अगाडि नै चाहिँ नवीन समझदारी गर्ने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले नै पहल गर्ने र सम्बन्धित सबै पक्षलाई त्यो विषयमा चाहिँ त्यो डिरेक्सनमा नवीन समझदारीको वेमा अथवा राष्ट्रिय सहमतिलाई चाहिँ गर्नको लागि चाहिँ वातावरण तयार गर्न चाहिँ पहल गर्ने भनेर निर्णय पनि गरेको छ।
जस्तै योभन्दा अगाडि पनि राप्रपा एमालेसँग मिल्न जानु एउटा प्रसङ्ग भयो होइन, र अहिले पनि तपाईँ त्यही नै भनिराख्नु भएको छ कि भन्दैछ राप्रपाले, तर भनाइ एउटा र गराइ अर्को भइरहेको देख्नुहुन्न।
हजुर, यस्तो छ, एउटा प्रजातान्त्रिक पार्टी राप्रपा एक्लैले चुनाव बहिष्कार गरेर त्यो वातावरण बन्छ त भन्ने अवस्था छ। ठुला, त्यसमा पनि मूलत ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, इभन अहिले आएको रासोपा, त्यो मार्गको तयारी हुनुपर्छ। देशले थप द्वन्द्व होइन। नवीन समझदारी राप्रपाले भनेको नवीन समझदारी भनेको देशले चाहिँ तार्किक निष्कर्ष पाउने, राजनीतिक चाहिँ निकास पाउने बाटोको चाहिँ परिकल्पना गरेको हो। देशलाई थप अन्यलतामा लानको लागि राप्रपाले त्यो प्रस्ताव गरिराखेको छैन। त्यसकारण हामीले पटक पटक भनिराखेका छौँ कि राष्ट्रिय सहमति, हामीले चाहिँ चुनाव चाहिँ भाग नलिँदा अथवा राप्रपाले चुनावमा भाग नलिँदा त्यो बन्छ त? बन्दैन। त्यसकारण एउटा प्रजातान्त्रिक पार्टीले चुनावलाई पनि उपयोग गर्दै त्यो दिशामा निरन्तर हाम्रो प्रयास रहन्छ। इभन हामीले 64 सालको कठिन अवस्थामा पनि यो देशमा राज संस्था चाहिन्छ, सङ्घीयता यो देशले धान्न सक्दैन, चाहिँ के भन्छ चाहिँ धर्मनिरपेक्षताले धार्मिक द्वन्द्व निम्त्याउँछ। कठिन अवस्थामा पनि भन्दै गऱ्यौँ। यद्यपि 64को चुनाव पनि हामी सहभागी भयौँ, 70को चुनावमा पनि हामी सहभागी भयौँ, 74को चुनावमा पनि सहभागी भयौँ र 79को चुनावमा पनि सहभागी भयौँ। हामीले निरन्तर चुनाव, आम चुनावलाई पनि प्रयोग गर्दैछौँ र त्यसको दिशामा हामीले जुन कुरा उठाएका छौँ त्यसलाई निरन्तर वकालत गरेका छौँ। आज चाहेर नचाहेर देश त्यो बिन्दुमा पुगेको छ। राप्रपाले भन्दै गरेको एजेन्डा चाहिँ ठिक रहेछ भनेर आज हरेक चाहिँ यदि राष्ट्रवादी नेपाली जुनसुकै पार्टीको भए पनि उसले त्यो रियलाइज गर्ने अवस्थामा पुगेको छ। त्यसकारण हामीले कुनै बहिष्कार अथवा थप अन्यलताको मार्ग रोज्ने भन्दा पनि अहिलेकै परिस्थितिमा चुनाव यद्यपि भइहाल्यो भने राप्रपा भाग लिन्छ, किनभने अलरेडी हामीले समानुपातिक उम्मेदवारी बुझाइसकेका छौँ, प्रत्यक्ष चाहिँ निर्वाचित चाहिँ उम्मेदवारहरूको चाहिँ ऊ फाइनल गरिसकेका छौँ। त्यो सबैको बिचमा चुनावमा जाने चाहिँ चुनाव जाने अवस्था, चुनावमा गएर सदनमा पुगेर पनि हामी निरन्तर नवीन समझदारीकै चाहिँ को लागि दबाब दिन्छौँ, किनभने त्यो बिना देशले निकास पाउँदैन। र
सदनमा पुगेर फेरि एमालेसँग मिल्ने हो कि?
होइन, मिल्न त यहाँ एमाले, काङ्ग्रेस, माओवादी, रासोपा सबै मिल्नुपर्छ राष्ट्रहितको लागि। यदि नमिलिएन भने देशले थप अर्को द्वन्द्व हुन्छ, त्यो द्वन्द्व यति ठुलो भयावह हुन्छ यो हामीले भदौ 23-24 गते देखिएको चाहिँ अवस्थाभन्दा निकै ठुलो भयावह अवस्था हुन्छ। त्यतिखेर देशको अस्तित्व नै के हुने भन्ने प्रश्न उठ्न सक्छ। त्यसकारण हामीले भनिराखेका छौँ त्यो दुर्घटना हुनु पहिले नै नवीन समझदारी गरौँ, राष्ट्रिय सहमति गरौँ। कसैले हारेको होइन, सबैले जितेको महसुस गर्ने गरी आम नागरिकले पनि त्यो अनुभूति गरून्, देशले पनि अनुभूति गरोस् र सबै नागरिक, सबै शक्ति, कुनै शक्तिले मैले हारेँ भनेर हीनताबोध गर्नु नपरोस्, त्यो किसिमको निकासमा जाउँ भनेर राप्रपाले पटक पटक भन्दै आएको छ र हामी त्यही लाइनमा छौँ।
तर अमृतजी, एक हिसाबमा नेपाली जनताले के भन्दैछन् भने नि, चुनाव बहिष्कार गर्नुपर्ने समयमा राप्रपाले चुनाव बहिष्कार गर्नु पर्थ्यो तर चुनावमा भाग लिइरहेको छ भनेर आरोप लगाइरहेछ नि अमृतजी।
होइन, त्यो कतिपय नागरिकमा त्यो कुरा होला, नागरिकका कतिपय फिलिङ, भावना, सम्भावना हुन्छ। एउटा राजनीतिक दलले कतिपय कुरा परिपक्व ढङ्गबाट निर्णय गर्नुपर्छ, आवेश उत्तेजनामा होइन, परिपक्वतामा। जस्तो हामीले हेऱ्यौँ भने हिजो 64 अथवा 70 को चुनाव बहिष्कार गरेकाहरू पनि अहिले चुनावमा किन आएछन् त? निष्कर्ष केही ननिस्किँदो रहेछ नि त। एउटा पार्टीले चुनाव बहिष्कार गर्दैमा त रिजल्ट नआउँदो रहेछ, उनीहरू फेरि चुनावमै फर्किनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ नि। त्यसले गर्दा राप्रपाले अहिले चाहिँ चुनाव बहिष्कार गरेर राष्ट्रिय सहमति हुने पक्का पक्की कन्फर्म अवस्था भएदेखि गर्थ्यो, तर
त्यो माहौल त राप्रपाले सृजना गर्न सक्नु पर्यो नि त अमृतजी।
राप्रपा त्यो विषयमा निरन्तर सडक र सदनमा सङ्घर्ष गरिरहेको छ। सडकबाट हामीले त्यो आवाज उठाएका छौँ, सदनमा गएर हिजो हरेक सदनमा बोलेको चाहिँ के भन्छ राप्रपाको अध्यक्षले बोल्नुभएको भिडियो क्लिपहरू तपाईँहरूले मिडियाबाटै हेर्नुभयो भने पनि उहाँले त्यहाँ पटक पटक भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरू छिटो नवीन समझदारीमा जानुहोस्, अन्यथा हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था हुन्छ, हेलिकप्टरसम्म हामी उपलब्ध गराउनेछौँ। 23-24 अगाडिको अवस्थामा चाहिँ राप्रपाको अध्यक्षले सदनमा बोलेका कुराहरू छन् त्यो। तपाईँहरूले जति ढिला गर्नुहुन्छ त्यति बर्बादीतर्फ देश गइरहेको छ र तपाईँहरूले यदि छिटै नवीन समझदारी गर्नु भएन, यो चाहिँ सत्ताको धङधङीमा, शक्तिको धङधङीमा भने तपाईँहरू हेलिकप्टर चढेर भाग्ने दिन आउँछ, त्यो हेलिकप्टरसम्म चाहिँ हामी उपलब्ध गराइदिउँला, त्यो बेलामा पनि भन्नुभएको छ। र आज पनि हामी त्यही भनिरहेका छौँ, जो आए पनि, नयाँ पुराना जो आए पनि हाम्रा केही संवैधानिक त्रुटिहरूलाई करेक्सन गरेर, हिजो हामीले जानी नजानी गरेका केही संवैधानिक गल्तीहरू छन्, संविधानमा केही त्यस्ता चाहिँ धारा उपधाराहरू अथवा पपुलिस्ट एजेन्डा हामीले राख्यौँ जसले गर्दा संविधानले ठिकठाकै काम गर्न सकेको छैन अथवा संविधानले आम नागरिकको आकाङ्क्षा अनुसारको चाहिँ रिजल्ट दिन सकेको छैन। त्यसलाई परिमार्जन गरौँ, त्यसलाई नयाँ डिरेक्सनमा लैजाउँ र आम नागरिकको अपनत्व हुने गरी। अहिले पनि तपाईँ सोध्नुहोस् पुराना पार्टीहरूलाई, जतिखेर संविधान बनाउने प्रक्रियामा थिए काङ्ग्रेस, एमाले, माओवादी जसको महत्त्वपूर्ण भूमिका रह्यो, त्यतिखेर चाहिँ नागरिकको तर्फबाट चाहिँ जुन सुझाव सङ्कलन गरिएको थियो कुनै पनि सुझावको पोका खोलिएको छैन। त्यतिखेर चाहिँ आएका सुझावमध्ये झन्डै 60-70% नागरिकले यो देशमा धर्मनिरपेक्ष हुनुहुन्न, सङ्घीयता चाहिँदैन भनेर दिएको सुझावलाई मनन गरिएन नि। एउटा चुनावको बाक्सा अथवा चुनावको मतपेटिकालाई मात्रै आधार मानेर त्यो नागरिकले बनाएको संविधान सभाले बनाएको संविधान भन्नु हुँदैन। त्यो देशको हावापानी माटो सुहाउँदो अथवा त्यो देशको नागरिकको आकाङ्क्षालाई संविधानले पुरा गर्न सकेन भने विद्रोह हुन्छ। त्यही संविधानको चाहिँ केही कमी कमजोरी र हाम्रा पुराना पार्टीहरूको अक्रमण्यताका कारण भदौ 23 को जेनजी आन्दोलन भयो अथवा त्यो विद्रोह भयो, त्यो खरबौँको देशले क्षति बेहोरिसक्यो। अब पनि हामीले नवीन समझदारीमा जान कन्जुसाइ गऱ्यौँ अथवा राष्ट्रिय सहमति कायम गर्न कन्जुसाइ गऱ्यौँ भने त्योभन्दा भयावह स्थिति आउँछ जुन तपाईँ हामीले नियन्त्रण गर्न सक्दैनौँ। त्यसमा राप्रपाले निरन्तर वकालत गरेको छ। राप्रपाले चुनावलाई प्रयोग गरे पनि सदनमा गएर नि यो विषयमा दबाब दिन्छ। यो हाम्रो रणनीतिक रूपमा सदन र सडक दुवैलाई प्रयोग गर्ने रणनीति नै हो।
एक हिसाबमा हेर्ने हो भने नेपाली जनताले राप्रपालाई आरोप पनि लगाइरहेका छन् क्या अमृतजी, राजाको नाम प्रयोग गरेर राजालाई भोट ब्याङ्क जसरी बनाएर भोट उठाउने र सदनमा गएर राज संस्थाको कुरा नगर्ने, एमालेसँग मिल्ने भन्ने आरोप पनि लगाइरहेको छ।
हजुर, तपाईँले जुन प्रश्न उठाउनुभयो राप्रपालाई को हरेक दस्तावेज अथवा राप्रपाको चाहिँ आधिकारिक चाहिँ डकुमेन्टमा हेर्नुभयो भने राप्रपाले ल्याउन खोजेको राजा राप्रपाको मात्रै होइन, राष्ट्रको अभिभावक ल्याउन खोजेको हो। त्यसमा एमालेको पनि सहमति हुनुपर्छ, काङ्ग्रेसको पनि सहमति हुनुपर्छ, चाहिँ माओवादी, रासोपा नयाँ सबै दलको सहमतिमा ल्याउने हो। हामीले कुनै दल विशेषको राजा ल्याउन खोजेको होइन। हामीले त्यो एजेन्डाको वकालत गर्छौँ, त्यसको माहौल बनाउँछौँ, त्यसलाई निरन्तर उठाउँछौँ, जुन दिनसम्म पुरा हुँदैन त्यो दिनसम्म उठाउँछौँ हामी राप्रपाले। तर त्यसको मतलब यो होइन कि राजा राप्रपाको आउनुपर्छ। राप्रपाको राजा चाहिँ आउने भने त अहिले कुनै अमुक पार्टीको राष्ट्रपति नै चाहिँ चलाइरह नि त। इभन अस्तिको जेनजी आन्दोलनपछि तपाईँ हामीले मिडियामा देख्यौँ र हामीले सुन्यौँ पनि, राजा स्वयंले पनि भनेको शब्द त्यही, आम सहमति, आम नागरिकको सहमतिमा म चाहिँ राज संस्था पुनर्स्थापना होस् भन्ने चाहन्छु र त्यही अनुसार मात्रै राजा चाहिँ राज संस्था फर्किन्छ र हामी चाहिँ आउँछौँ भन्ने कुरा उहाँले भन्नुभयो भन्ने कुरा आएको हुँदा हामीले यो कुरा के बुझ्नुपर्छ भने कुनै एजेन्डा, त्यो पनि दीर्घकालीन हितका एजेन्डा लामो समयको सङ्घर्षपछि स्थापित हुने हो। लगभग कम्युनिस्ट पार्टीहरूलाई हेर्नुभयो भने उनीहरूले गणतन्त्र भनेको 6 सालदेखि हो, तर 62 सालमा आएर मात्रै उनीहरूले 62-63को आन्दोलनपछि त्यो कति त्यसले रिजल्ट दियो आफ्नो ठाउँमा छ, तर निरन्तरको प्रयासपछि आउने कुरा हो नि। त्यसले गर्दा राप्रपाले भनेको कुरा आज भएन भोलि भएन, हाम्रो त दीर्घकालीन राजनीतिक एजेन्डा हो। राजनीतिक एजेन्डा भनेको निरन्तरको सङ्घर्ष। हामी निरन्तर त्यो राष्ट्र, अब राप्रपासँग दुईवटा विकल्प छ, एउटा कि अहिले भएको संविधानलाई आलोचनात्मक समर्थन गरेर यसैलाई चाहिँ निरन्तर वकालत गरेर सबै शक्तिलाई त्यो पोइन्टमा पुर्याउने र राज संस्था पुनर्स्थापना गर्ने अथवा हिन्दू राज्य पुनर्स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने। अर्को भनेको कि हामीले सबै कुरा बहिष्कार गरेर 51-52 पछि माओवादीले गरेको जस्तो सशस्त्र विद्रोह गर्ने, त्यसले देशलाई निकास दिन्छ त? कुनै पनि विद्रोहले अब देशलाई निकास दिन्छ? थप द्वन्द्वमा लान्छ। त्यसकारण राप्रपाले परिपक्व ढङ्गबाट आफ्ना कुरा उठाएको छ र तपाईँले तुलनात्मक रूपमा हेर्नुभयो भने हिजो 64मा यो एजेन्डाप्रति जुन वितृष्णा थियो बिस्तारै घट्दै आएर 82-83मा अहिले लगभग लगभग नागरिकै कुरा सुन्ने हो भने 60-65% भन्दा बढी नागरिक यहाँ कुनै न कुनै प्रकारको राज संस्था, हिन्दू राज्य र सङ्घीयता खारेज होस् भन्ने ठाउँमा पुगिसकेका छन्।
जस्तो अब अर्को प्रश्न गर्न म चाहेँ मैले तपाईँलाई, एकातर्फ दुर्गा प्रसाई पक्राउ परेका छन्, किन पक्राउ परे भन्दा त अराजक अभिव्यक्ति दिएर, र अर्कोतर्फ राजाले पनि निर्वाचन हुनु हुँदैन भनिरहेका छन्। के भोलिको दिनमा राजालाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ? राजाको जुन अभिव्यक्ति आयो
राजाको जुन सन्देशलाई तपाईँले गम्भीर ढङ्गबाट हेर्नुभयो भने त्यो देशप्रेम, देशको अहिलेको भद्रगोल अवस्था, देश जुन सङ्कटपूर्ण अवस्थामा छ त्यसको चिन्ताले त्यसको निकासको लागि उहाँले दिएको सुझाव हो त्यो, कुनै त्यो अराजक अभिव्यक्ति होइन। उहाँको त्यो मनसाय, त्यो चाहिँ सन्देशको अभिव्यक्तिको चाहिँ गुरुत्व तपाईँले हेर्नुभयो भने यो देश साँच्चै उहाँले भने जस्तै छ, अप्ठ्यारो मोडमा छौँ। चुनावले कुनै पनि किसिमको निकास दिँदैन। अहिलेकै अवस्थामा हुने चुनावले हिजो भएको आन्दोलनले केपी ओलीलाई प्रतिस्थापन गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो होला, अथवा अहिले सुशीला कार्कीपछि अर्को कुनै अमुक पात्र प्रधानमन्त्री होला, त्यो समस्याको समाधान हो त? के प्रधानमन्त्री फेर्नु मात्रै यो देशको समस्या समाधान हुन्छ त? दिन्छ त्यसले रिजल्ट? यद्यपि भोलि उस्तै पऱ्यो भने 3-4 वटा दल नमिली सरकार नबन्ने अवस्था छ। कुनै पनि सरकार 6 महिनाभन्दा बढी नटिक्ने अवस्था आउन सक्छ, त्यसले थप भद्रगोल सिर्जना गर्छ। त्योभन्दा अगाडि नै राष्ट्रिय सहमति गरेर चुनावमा जाँदा स्थिरता कायम हुन्छ भनेर राजाले त समग्र अवस्था हेर्दा रोज्ने भन्दा पनि देशमा हामीले भन्दै आएको परिपक्व राजनीतिको खाँचो छ, सुझबुझपूर्ण राजनीतिको खाँचो छ। देशमा केपी ओली अथवा बालेन होइन, पात्र परिवर्तनले केही पनि हुँदैन। कतिपय कुरा हाम्रा संवैधानिक इररहरू छन्, कतिपय अवस्थामा हामीले चाहिँ कानुनी रूपमा अथवा त्यसको आम नागरिकको इच्छा आकाङ्क्षा अनुसार काम गर्नु परेको छ। यहाँ भावना, उत्तेजना, आवेशले केही पनि हुँदैन। त्यसकारण यहाँ व्यक्ति को भन्ने गौण हो, व्यक्ति जो आउँदा पनि हुन्छ। तर हामीले भएको हिजो 62-63को आन्दोलनपछि गरेको संवैधानिक त्रुटिलाई पहिला करेक्सन गरौँ। त्यो त्रुटिलाई करेक्सन नगर्दासम्म देशले राजनीतिक निकास पाउँदैन। त्यहाँ चाहे केपी ओली आउन्, चाहे बालेन आउन्, चाहे रवि आउन्, चाहे अर्को कोही आओस्। त्यो भएर सर्वप्रथम हामीले हिजो गल्ती गरिसक्यौँ। हामी जानी नजानिकन तपाईँ चाहिँ थाङकोट जानुपर्ने मान्छे यता चाहिँ साँखुतिर लागिसक्नुभयो कि तपाईँलाई जोरपाटी पुगेपछि याद भयो कि म चाहिँ के भन्छ जानुपर्ने थाङकोट गलत बाटो आएँ, तर तपाईँलाई के लागिराखेको छ भने यत्रो बाटो त हिँडिसक्यो होइन, यतै नै हिँडेर म थाङकोट पुग्छु, सम्भव हुन्छ? हामीले 62-63 पछि गलत गरिसक्यौँ, त्यो गल्तीलाई संविधानले चाहिँ बनाउँदा पनि राखिसक्यौँ। अब त्यसलाई करेक्सन नगर्दासम्म देशले राजनीतिक सही ट्र्याक ल्याउँदैन र कुनै पनि किसिमको निकासको सम्भावना छैन। थप भद्रगोल हुने हो, निकासको कुनै सम्भावनै छैन। त्यसकारण यस्तो अवस्थामा को पात्र आउने भन्ने कुरा त्यो गौण हो, त्यसले कुनै अर्थ राख्दैन, जो आउँदा पनि केही फरक पर्दैन।
भनेपछि अबको निकास राप्रपा होइन त तपाईँको भनाइअनुसार?
राप्रपाले राखेको राजनीतिक एजेन्डामा यो देश नपुगी सुखै छैन। यदि त्यो एजेन्डामा जान हामीले ढिला गऱ्यौँ भने देशको अस्तित्व नै सङ्कटमा छ, देशको अस्तित्व सङ्कटमा छ। राप्रपाको कुरा होइन, कुनै अमुक पात्र अथवा कुनै अमुक पार्टीको कुरा होइन। यदि हामीले हिजो गरेको संवैधानिक त्रुटिलाई करेक्सन गर्न सकेनौँ अथवा हिजो हामीले गरेको चाहिँ त्रुटिलाई चाहिँ हामीले ट्र्याक दिन सकेनौँ भने देशको अस्तित्व नै सङ्कटमा छ।
कसरी निकास हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? राप्रपाले राजा ल्याएर निकास गर्छ कि देशलाई सुदृढ नीति बनाएर निकास गर्छ देशको?
दुईवटा कुरा छ। एउटा, तपाईँको कुनै पनि चिजको फाउन्डेसन कति बलियो हुन्छ त्यसको आधारमा बाँकी कुरा बलियो हुने हो। राजा अथवा धर्म अथवा चाहिँ हामीले जुन चाहिँ सङ्घीयता खारेजी भनेका छौँ, यो एउटा राष्ट्रिय सहमतिमा कायम गरौँ भनेका छौँ। हामीले यसलाई पनि इम्प्लिमेन्ट गर्ने हो। अर्को कुरा चाहिँ यसपछि डेलिभर्डका मुद्दाहरू हुन्छ, सुशासनका मुद्दाहरू हुन्छ।
जब तपाईँ अहिले युक्रेनमा कुनै सुशासनको कुरा गरेर सम्भव छ? त्यहाँको अहिले युक्रेनलाई तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ कुन चाहिँ अङ्ग बलियो भयो भने राज्यको चाहिँ जोगिएला त? त्यहाँ त कर्मचारीले ठिकठाकै काम गरेर जोगिएला त, अथवा त्यहाँ स्वास्थ्य शिक्षा फ्री भएर जोगिएला त? त्यो भएर देशको सबैभन्दा महत्त्वपूर्ण कुरा नै सार्वभौमिकता, त्यो देशको अस्तित्व, त्यो देशको परराष्ट्र नीति, त्यो देशको सन्तुलन, धेरै कुरा अर्थ राख्छ। जब एउटा देश चाहिँ कुनै द्वन्द्वमा भुङ्ग्रोमा छिर्छ, निकाल्न गाह्रो हुन्छ। हामीले देख्यौँ पाकिस्तानमा इमरान खानहरूको पनि उदय भयो, त्यसरी नै पतन भयो, किनभने त्यो देशको त्यो फाउन्डेसन सकिसकेको थियो, धरातल कमजोर भइसकेको थियो। कमजोर धरातल भइसकेपछि कुनै अमुक पात्र आएर त्यो जादुको छडी चलाए जस्तो कुनै पनि विकास निर्माण गर्छ भनेर सोच राख्नु पनि हाम्रो भ्रम हो, सक्दैन। र देश अब यहाँ अहिले त कस्तो देखिरहेको छु मैले भने, हामी यति ठुलो सङ्कटमा छौँ, देश रहे त विकास निर्माण त होला नि त। पहिलो कुरा त देशको अस्तित्व संरक्षणको कुरासँग जोडियो। अहिले हामीले देखिराखेका छौँ, अहिले पनि हामीले भनिरहेका छौँ नेपालमा नेपालीको सरकार बन्छ कि बन्दैन, कसको सरकार बन्छ भन्ने कुरा भइसक्यो, कुन कुन देशको चाहिँ फेभरको सरकार बन्छ भन्ने कुरा भइसक्यो। हाम्रै नेताहरूले चाहिँ भन्दै गरेको, इभन प्रचण्डले कुनै बेला भनेको म अरूभन्दा बरु इन्डियाको कम्फर्टेबल सरकार हुन्छु, मेरो प्रधानमन्त्रीत्व। अब हामी कसको कम्फर्टेबल सरकार बन्ने भन्नेमा पुगिसक्यौँ। अरू अरू कति कुरा चाहिँ हाम्रो देशको अस्तव्यस्त अवस्थामा पुग्यो होला। देशको चाहिँ राज्य संयन्त्र मैले चाहिँ यसभन्दा अगाडि पनि भनेको छु, 24 घन्टा राज्य संयन्त्रले देशलाई थेग्ने अवस्था रहन्छ। जम्मा चाहिँ आन्दोलन भएको 6 देखि 7 घन्टामा प्रधानमन्त्री निवास कब्जा भयो, सिंहदरबार कब्जा भयो। देशका राज्य संयन्त्र कसरी धराशायी भइसकेका छन्? अब केले थेग्छ यो देशको अस्तित्व? अब यी कुरालाई करेक्सन नगरिकन 84मा हुने चुनाव 82मा ल्याएर यहाँ चमत्कार हुन्छ भनेर कसैले भन्छ भने त्यो भ्रमको खेती मात्रै हो, त्यसले कुनै पनि निकास दिँदैन, त्यसले थप भद्रगोल ल्याउने हो।
अबको देशको निकास के त, पात्र कि नीति?
नीति पहिलो कुरो हामीले जुन भनिराखेका छौँ, यो देशको भौगोलिक अवस्थालाई हेरेर हिजो आजका यी नेताहरूभन्दा धेरै प्रखर नेताहरू थिए।
कसको नीति?
स्वयं हामीले बीपीलाई हेऱ्यौँ भने दुई तिहाईको सरकारलाई अपध्वस्त गरेर चाहिँ के भन्छ जेलमा राखेताखेरि पनि उनले संवैधानिक राज संस्था किन भनिरहे? देशको राष्ट्रियताको लागि भनेको। स्वयं मनमोहन अधिकारी अथवा मदन भण्डारीले यो देशमा एउटा राज संस्था राख्दा चाहिँ केही फरक पर्दैन अथवा राख्नुपर्छ भन्ने निष्कर्षमा किन पुगे? देशको अस्तित्वको लागि। उनीहरू व्यक्तिगत लाभ होइन, व्यक्तिगत लाभ त अहिलेकालाई राष्ट्रपति खान मन लाग्दा त्यो बेलाका लागि लागेको थियो होला नि त, उनीहरूले पनि सक्थ्यो होला नि त। त्यो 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 मर्मलाई बुझ्नुपर्छ हामीले। त्यसै लहरमा उनीहरूले नीति बनाएका थिएनन्। अर्को कुरा हामीले जुन सङ्घीयता प्र्याक्टिसको यो 10 वर्ष झन्डै 72मा संविधान सुरु भयो, 74मा चुनाव भयो भनेपछि 8 वर्षमा हाम्रो सार्वजनिक ऋण चाहिँ 7 खर्बबाट बढेर 27-28 खर्ब पुग्यो। अहिले त हामीले सावा र ब्याज मात्रै गरेर 3 खर्बभन्दा बढी चाहिँ ऋण तिर्नुपर्छ। देशको चाहिँ के भन्छ राजस्व चाहिँ कलेक्सनले चाहिँ चालु खर्च, कर्मचारीलाई तलब भत्ता र नियमित खर्च चाहिँ धान्न सक्ने अवस्था छैन। अनि त्यो ऋण केले तिर्ने, विकास निर्माण केले गर्ने, कसैले म चमत्कार गर्छु भनेर हुन्छ? बेस त चाहियो नि, डेटा त चाहियो होला नि, गर्न त चाहियो होला नि। ती कुरालाई पहिला कटौती नगरिकन फजुल खर्च कटौती। अब तपाईँको अहिले नयाँ आएका साथीहरूलाई पनि प्रश्न छ, पहाडमा आयो सङ्घीयता अलि विरोधी सेन्टिमेन्ट देख्यो, सङ्घीयता चाहिँदैन भन्यो। तराईमा गयो अलिकति सङ्घीयता खोज्या जस्तो लाग्यो, सङ्घीयता बलियो बनाउनुपर्छ भनिदियो। अनि काहीँ गयो चाहिँ के भन्छ अलिकति राजा चाहिँ चाहिन्छ भन्ने चाहिँ मासमा जाँदा राजा जिन्दाबाद भनिदियो, राजा नचाहिन्छ मासमा जाँदा गणतन्त्र जिन्दाबाद। त्यसरी नै देश बन्छ भने देश बनाउनु त एउटा चाहिँ तपाईँको भिजन चाहियो होला नि। नेताले बोलेको कुरा कम्तीमा 10 वर्ष 20 वर्षको देशको भविष्य, सुदूर भविष्यलाई गाइड गर्नुपर्छ अनि देश बन्छ। ती कुराहरू हामीसँग नितान्त कमी छ। ती कुरा हाम्रो संवैधानिक इरर छन्। संवैधानिक इररलाई राष्ट्रिय सहमतिको आधारमा करेक्सन गरौँ। कसैले जित्ने कसैले हार्ने होइन कि। हाम्रो घमण्ड छोडौँ, हाम्रो इगो छोडौँ, देशको सर्वोत्तम हित, नागरिकको सर्वोत्तम हितलाई एक नम्बरमा राखेर सम्झौता गरौँ, सहमति गरौँ। त्यसपछिको चुनावले निकास दिन्छ, त्यसपछिको चुनावले आर्थिक विकासको गति लिन्छ, त्यसपछिको हुने चुनावले चाहिँ कम्तीमा यहाँ रोजगारी सिर्जनाको अवस्था हुन्छ, त्यसपछि हुने चुनावले कम्तीमा विदेशमा रहेका नेपाली आम नागरिकलाई यहाँ लगानी गर्ने इन्भाइरोमेन्ट बन्छ, रोजगारी सिर्जना त्यसपछि हुन्छ। तर अब यहाँ अब कसले लगानी गर्छ? जेनजी आन्दोलनपछि यहाँ कुनै ठुला कन्ट्री चाहिँ मान्छे लगानी गर्न तयार छन्? अरबौँका चाहिँ यहाँ होटेलहरू जलेका छन्, अरबौँका चाहिँ व्यक्तिगत चाहिँ प्राइभेट प्रपर्टीहरू जलेका छन्। यस्तो अवस्थामा कहाँबाट कसले लगानी गर्छ र अनि तपाईँ चाहिँ के भन्छ रोजगारी सिर्जना गर्नुहुन्छ, आर्थिक वृद्धि गर्नुहुन्छ, अनि कसरी $3000 चाहिँ प्रति व्यक्ति आय बनाउनुहुन्छ? त्यसै गफै दिएर त हुँदैन नि, त्यसको आधार त देखिनु पर्यो होला नि। त्यो अवस्थाका कारण छिटो छिटो चुनाव गर्ने अथवा एउटा अलिकति भद्रगोल अवस्थामा आफ्नो रोटी सेक्ने काम मात्रै नगरौँ। देशको हितलाई मध्यनजर राखेर राष्ट्रिय सहमतिको लागि सबै तयार हौँ। राष्ट्रिय सहमति हुँदा कसैलाई घाटा हुँदैन, सबैले फाइदा हुन्छ, आम नागरिकले जित्छन्, देशले जित्छ। त्यो बाटोमा जानुपर्छ, त्यो बाटोमा जानुको कुनै विकल्पै छैन। जानु।
अहिले भिजनको कुरा गर्दै गर्दाखेरि नयाँ भनिएको कङ्ग्रेसको के भिजन ठीक छ जस्तो लाग्छ तपाईँले? समीक्षा गर्नु पर्दा गगन थापा नेतृत्वमा छन् अहिले।
अनि मैले भनिहालेँ, शेरबहादुरको ठाउँमा गगनजी आउँदा 20को 19 होला, तर सोलुसन आउँदैन। उहाँले केही कुराहरू गर्नुहोला एक दुईवटा। उहाँ आफैले स्वास्थ्य मन्त्री हुँदा बनाएको चाहिँ के भन्छ स्वास्थ्य बिमा एक त त्यो प्रभावकारी थिएन, यद्यपि त्यही पनि गर्न नसक्ने अवस्थामा पुग्यो नि। देश ट्र्याकमा भएन भने त बिग्रियो, नीति बनाएर उनीहरूले काम गरेर पनि हुँदो रहेछ नि त, स्ट्याबल हुँदो रहेछ, स्थायित्व हुँदो रहेछ। त्यस कारण काङ्ग्रेसले गर्नु पर्थ्यो के भने महाधिवेशन गर्नु पहिला महासमिति बैठक गरेर नीतिगत करेक्सन गर्नु पर्थ्यो। काङ्ग्रेसले ट्र्याक छोडेर 61 62 पछि काङ्ग्रेसले ट्र्याक छोड्दा देशले अधोगतितर्फ पनि गएको हो। उहाँहरूले पहिला जहाँबाट बिग्रिएको हो त्यसमा ट्रिटमेन्ट नगरेर अहिले उहाँहरू टेन्टिङ पेन्टिङ गरिरहनु, काठभित्र चाहिँ धुल्या लगाइसकेको छ, बाहिर टेन्टिङ पेन्टिङ गरेर चिटिक्क बनाउनु खोजिराख्नु भएको छ कि उहाँ। त्यो चाहिँ उहाँहरूको पनि त्यो के भन्ने आम नागरिकलाई गुमराहमा राख्ने अथवा छारो हाल्ने चाहिँ काम मात्रै छ, त्यसले पनि खासै कुनै किसिमको रिजल्ट दिँदैन। त्यसमा पनि मैले सरस्वती उहाँहरूको सबै घोषणापत्र लगायत हेर्दा त्यो कुनै दीर्घकालीन हितको विषय नै छैन त्यसमा।
राप्रपाको कुरा गर्नुपर्दा राप्रपाको घोषणापत्र।
राप्रपाले हामीले त पटक पटक जे कुरा भनिराखेका छौँ, हाम्रो तर्फबाट हामीले जति गर्नुपर्ने त्यति गरी चाहिँ भएको छैन होला, तर हामीले हिजोदेखि निरन्तर 62 63 64मा अहिले त कम्तीमा खुले आम रूपमा चोकमा राजा ल्याउनुपर्छ, हिन्दू राज्य चाहिन्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्न चाहिन्छ। हिजो 64मा त्यही भनिँदाखेरि कतिपय हाम्रा साथीहरू मरडासान नहुने गरी पिटाइ खानुभयो, जिब्रो थुतेर पातोमा राख्ने अवस्थामा पनि त्यो बोलेको अवस्था। इभन हाम्रै अध्यक्षज्यूलाई त्यो बेलामा चाहिँ लगभग तत्कालीन वाइसिआरले मर्यो भनेर मरणासन्न नहुने गरी पिटेर उ गरेका अवस्था हो। त्यो अवस्थामा पनि यो एजेन्डा चाहिन्छ भनेको हामीले राष्ट्रिय हितको लागि हो। व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेन कुनै अमुक पार्टीमा अथवा त्यही बेला त्यही तालमा चाहिँ के भन्छ गणतन्त्र जिन्दाबाद, धर्मनिरपेक्ष जिन्दाबाद भनेको भए यतिखेर चाहिँ मन्त्री उप प्रधानमन्त्री कुनै अमुक पार्टीको पदाधिकारी भइसक्नुहुन्थ्यो होला धेरै पहिला 70 74। तर एउटा लिम्बूको छोरो हिन्दू राज्य चाहिन्छ किनभने उहाँहरूको त धर्मै किराँत हो नि त। एउटा धर्मै किराँत भएको मान्छेले हिन्दू राज्य चाहिन्छ भनेको त उसको आफ्नो हितको लागि होइन होला नि, देश हितको लागि हो। एउटा लिम्बूको छोरो जातीय राज्य चाहिँ जातीय पहिचानका कुरा उठिरहेको बेला त्यतै गइदिएको भए मुख्यमन्त्री मन्त्री चाहिँ पदाधिकारी केही भइसक्नुहुन्थ्यो होला। राजा चाहिन्छ यो देशको लागि किनभने भनेपछि यो विषयवस्तुको गम्भीरतालाई आम नागरिकले बुझ्नुपर्छ। राप्रपा सत्तामा सरकारमा गयो, 40 दिन सरकारमा जाँदाखेरि पनि कति काम गर्यो, गर्ने कुरामा अब कस्तो छ भने संविधानै यस्तो छ कि हामीले संविधान बहिष्कार गर्नुपर्छ। अहिलेको संवैधानिक संरचना अनुसार हुने चुनावले पछि कोलिसन गभर्मेन्ट नै हो, कसै न कसैसँग मिलेर कसै न कसैले सरकार बनाउनुपर्छ। कि राप्रपाले म सरकारमा जाँदै जान्न भनेर कसम खानु पर्यो? राजनीतिक एजेन्डा प्राप्तिको लागि कहिलेकाहीँ सरकारको पनि प्रयोग गर्नुपर्छ, सरकार, सदन, सडक सबैतिर प्रयोग गर्नुपर्छ। फेरि हामीले भनेको के हो भने राप्रपा एक्लैले यो ल्याउने भने होइन, यसमा निरन्तर वकालत गर्ने, यसको आवश्यकताबारे सबैलाई बोध गराउने र राष्ट्रिय सहमति त्यो बिन्दुमा काङ्ग्रेसले पनि जित्ने, एमाले जित्ने, माओवादीले जित्ने, रासोपाले जित्ने, राप्रपाले पनि जित्ने र समग्र देशले जित्ने अवस्था सिर्जना होस् भन्ने हाम्रो चाहना हो। त्यस कारण हामीले कसैलाई एभोइड गर्ने, कसैलाई बहिष्कार गर्ने, कसैलाई तिरस्कार गर्ने नीतिमा राप्रपा छँदै छैन। राष्ट्रिय सहमतिको लागि हामी निरन्तर जहाँ जसरी हुन्छ दबाब सिर्जना गर्छौँ र यो बिन्दुमा देश पुग्नै पर्छ, नपुगे देश अस्तित्व सङ्कटमा छ भन्ने कुरा हामीले सबलाई अवगत गराउने, जानकारी गराउने हाम्रो दायित्व हामी निरन्तर गरिरहेका छौँ।
अमृतजी, हामी लगभग लगभग संवादको अन्तिममा छौँ।
हजुर,
के नेपाली जनता या भनौँ नेपाल नै निर्वाचनको लागि तयार छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, देशलाई त तयारी बनाउने भन्ने कुरा अब देशका संरचनाहरू लगायत कुरालाई हेरेर जाने कुरा हो।
समय अवधि पनि कम छ, साथसाथै म्यादी प्रहरीले पनि तालिम नपाएको अवस्था, पुरा तालिम नपाएको अवस्था छ।
समय अब म्यादी प्रहरीले तालिम पाएको छैन। अर्को कुरा वेदरकै हिसाबले हेर्ने भने कतिपय हिमाली जिल्लामा चुनाव गर्ने अवस्थै होइन फागुन 21मा। आम हिमाली क्षेत्रका नागरिकहरू तर चाहिँ बेसी झरेका छन्, उनीहरू फागुनको अन्तिम अन्तिम नभएसम्म चाहिँ गाउँै उक्लिने अवस्था होइन। कतिपय ठाउँमा यद्यपि हिउँ परिने फागुन अन्तिमसम्म हिउँ परिरहेको छ। यो हरेक दृष्टिकोणले किन यति हतारो ढङ्गबाट चुनाव गर्न खोजिएको छ भन्ने कुरो प्रश्न चिन्ह चाहिँ खडा भएको छ। यति हतारो त्यो फागुन चाहिँ 21मा गर्ने चुनावलाई अलिक पछाडि धकेलेर अनुकूल इन्भाइरोमेन्ट वेदर लगायत कुराले हेर्ने भने पनि यो अनुकूल समय होइन, सुरक्षाका हिसाबले पनि त्यति अनुकूल देखिँदैन।
यो सबैको बिचमा पनि जेनजी आन्दोलनपछि नै लगतै जसरी चुनाव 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 मात्रै भनियो, कुनै अमुक शक्ति अथवा कुनै केही उसको लागि इस्ट्याब्लिस गर्न मात्रै त्यत्रो खरबौँ क्षति भएको हो त हो भने त्यो सबैभन्दा दुर्भाग्यपूर्ण हुन्छ। 84को चुनाव 82मा सार्न मात्रै भौतिक संरचना मात्रै 4-5 खर्बभन्दा बेसी जलेको छ, मानवीय क्षति एकातिर छ, त्यसलाई रिकभर गर्न मात्रै अर्को हामीलाई 10 वर्ष लाग्छ भने त्यसलाई चुनाव अगाडि सार्न, कसैलाई प्रधानमन्त्री बनाउन मात्रै त्यो गरिएको हो भने देशले थप द्वन्द्व थप दुःख मात्रै प्राप्त गर्छ। त्यसकारण यसलाई अझै गम्भीर रूपमा सोचौँ। एक महिना पछाडि चुनाव सार्दा केही पनि फरक पर्दैन, 2 महिना पछाडि चुनाव गर्दा पनि केही पनि फरक पर्दैन, किनकि 84मा हुने चुनाव त हामीले अलरेडी 1-2 वर्ष अगाडि नै सारिसकेका छौँ। र यसभन्दा अगाडि नै सबैले चिसो, कसैले चुनाव सारौँ राष्ट्रिय सहमति गरौँ भन्दा कोही तर्सिहाल्नु पर्दैन कि त्यसले मेरो स्वार्थ चाहिँ सकिन्छ कि, अथवा मेरो अहममा चाहिँ असर पर्छ कि, अथवा भोलि मेरो अगाडि नै आइपुगेको भाग खोसिन्छ कि, होइन नि। देशले जित्दा त आम नागरिकले जित्छ नि, त्यसमा कोही पनि डराउनु पर्दैन, कोही पनि आत्तिनु पर्दैन। त्यस कारण त्यो बाटोमा जान सबै तयार हौँ, त्यो नै सबैभन्दा उत्तम विकल्प हो। र त्यसपछि आम नागरिकको हितमा हुने गरी आफ्ना आफ्ना पार्टीका दलका एजेन्डा दिएर स्वस्थ प्रतिस्पर्धामा जाउँ, आम नागरिकले पनि त्यसमा चाहिँ जितेको अनुभूति होस्, देशले पनि जितेको अनुभूति होस्, कम्तीमा राजनीति गर्नेलाई पनि आत्मसन्तुष्टि मिलोस्, मैले देशको लागि राजनीति गरेँ, केही न केही अप्ठ्यारोमा फँसेको देशलाई निकास दिएँ। यो कुरा त अझ बलि बालेनजी र रविजीले सोच्नुपर्ने हो। उहाँहरूले चाहिँ कम्तीमा हामी आएर हामीले राजनीतिमा हाम फालेर यति गऱ्यौँ है, बिग्रिएको अथवा बिग्रिन लागेको देशको चाहिँ सङ्कटमा परेको अस्तित्वलाई जोगायौँ, एउटा ट्र्याक दियौँ भने उहाँहरूलाई पनि गर्व हुन्छ। यसको लागि खास इनिसिएसन राष्ट्रिय सहमतिको लागि लिनुपर्ने रविजी र बालेनजीले पनि हो, नयाँ पार्टीको हिसाबले पनि। तर यद्यपि उहाँहरू अहिले कता कता अस्ति राजाको सन्देश अनि उहाँहरू तर्सिराखे जस्तो जुन अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूको त्यो राजनीतिक अपरिपक्वता हो। त्यसमा तर्सिनुपर्ने कुरा केही पनि छैन। त्यसमा त बरु प्रष्ट मार्गनिर्देशन छ, यसरी जानुहोस्, यो गर्दा बेटर हुन्छ भनेर एउटा अभिभावकले देखाउने चिन्ताले व्यक्त गरिबक्सेको छ त्यसमा।
अहिले हामीसँग राजनीतिक संवादको लागि अमृत पुडासैनीजी हुनुहुन्थ्यो। अमृतजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।